नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला प्राथमिकता संविधान संशोधन या निर्वाचन, यो विषयले राष्ट्रिय राजनीति तातेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका प्रतिपक्षी दलहरू यति बेलाको प्राथमिकता संविधान संशोधन नभई निर्वाचन हो र हुनुपर्छ भनिरहेका छन् भने सत्तारूढ दल, विशेष गरी सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस अनि तराई मधेस केन्द्रित राजनीतिक दलहरू जसले भनिरहेका छन् पहिला संविधान संशोधनको यो प्रक्रियालाई टुङ्गोमा पुर्याइनुपर्छ, टुङ्गो लगाइनुपर्छ, त्यसपछि निर्वाचनमा जाने हो, निर्वाचनमा जानुपर्छ। निर्वाचन 2074 माघ 7 भित्र तीन तहको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक बाध्यता छ। तर राजनीतिक दलहरू बीचको दूरी जसरी बढिरहेको छ, यसले गर्दा भोलिको दिनमा अब यो संविधान नै के होला भन्ने अन्यलता छ, चिन्ता चासो सबैतिर छाएको छ। यही सन्दर्भमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका नेता सांसद रेवती रमण भण्डारीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले प्राथमिकता निर्वाचन या संविधान संशोधन, यसैले यो राष्ट्रिय राजनीति तातेको छ। तराई मधेस केन्द्रित राजनीतिक दलहरूका माग पुरा नगरिकन भनौँ या संविधान संशोधन नगरिकन निर्वाचन हुन सक्छ भनिरहनु भएको छ यहाँहरू, कसरी हुन सक्छ? निर्वाचनमा अलि विशेष जोड दिइरहनु भएको छ यहाँहरू।
तपाईँले पहिलो प्रश्न, निर्वाचन अहिलेको पहिलो प्राथमिकता कि संविधान संशोधन अहिलेको पहिलो प्राथमिकता? हामीले संविधान जारी गरिसकेपछि एकपटक संविधानको संशोधन गरिसकेका छौँ। मधेस केन्द्रित दलहरू समेतको माग र अन्य धेरै हिसाबले ल यति गर्दाखेरि संविधान पनि धेरै गल्याङगुजुङ पनि हुँदैन र मधेस केन्द्रित दलहरूले भनेका पनि यी चिजहरूलाई सम्बोधन गर्दा फाइदा नै हुन्छ, राष्ट्र नोक्सान हुँदैन भनेर हामीले संविधान संशोधन एकचोटि पहिले गरि नै सक्यौँ। त्यसपछि पनि फेरि संविधान संशोधनको माग उठि नै रह्यो। संविधान संशोधनको माग कहिले सीमाङ्कनमा सीमित भएर उठ्छ, कहिले वैवाहिक अङ्गीकृत नागरिकलाई वैवाहिक वंशजको नागरिकता दिनुपर्छ भन्ने कुराबाट उठ्छ। हुँदा हुँदा अहिले त के हो भने तल चाहिँ स्थानीय तह, गाउँपालिका, नगरपालिकाका अध्यक्ष उपाध्यक्षहरू राष्ट्रिय सभाको राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचक मण्डलका सदस्य हुने जुन संवैधानिक व्यवस्था गरियो, यो भनेको जनताका स्थानीय तहका अधिकार सम्पन्न व्यक्तिहरू पनि राष्ट्रको एउटा चाहिँ प्रतिनिधित्व गर्ने संस्थामा मतदान उम्मेदवार बनाउनु भन्ने एउटा असल नियतका साथ जनतालाई शक्तिशाली बनाउने हिसाबले त्यो संविधान गरिएको व्यवस्था अब त्यसलाई खारेज गर्नुपर्छ। एकपछि अनेक खालका चाहिँ संविधान संशोधनका निम्ति बहानाहरू, एजेन्डाहरू आइरहन्छ। योलाई कहिलेसम्म चाहिँ के पुरा गर्ने? नम्बर एक। दोस्रो कुरा के हो भन्दाखेरि संविधान संशोधन कति बेला हामी संविधान कार्यान्वयनको प्रक्रियामा जाउँ, संविधानको कार्यान्वयनको प्रोसेसमा हामी अगाडि बढौँ। त्यो भनेको स्थानीय तहको निर्वाचन, प्रान्तको निर्वाचन, केन्द्रको निर्वाचन या अनेकौँ संवैधानिक जुन संविधानले व्यवस्था गरेका संवैधानिक अङ्गहरू, संवैधानिक संयन्त्रहरू, तिनको चाहिँ संरचना खडा गरौँ, तिनका कामहरूलाई अगाडि बढाउँ। त्यो बढाउँदै जाँदाखेरि कहाँ कहाँ हामीलाई चाहिँ के भने संविधानमा को कार्यान्वयनमा अप्ठ्यारा हुन्छन्, कहाँ कहाँ बाधा उत्पन्न होलान्, कहाँ कहाँ असजिलाहरू होलान् या कहाँ कहाँ सजिलाहरू होलान्, कहाँ कहाँ त्यो चिजको परीक्षण गरिसके पछाडि आवश्यकता हुन्छ राष्ट्रिय सहमतिका संविधान त्यति बेला गर्ने हो। अहिले कसैको आग्रहका आधारमा, जनताका माग होइनन्, नेताका मागलाई कुनै आग्रहका आधारमा तयार गरिएका मागहरूलाई जनता निर्वाचन चाहिरहेका छन्। सबभन्दा बढी अझ मधेसका जनता पनि त्यत्तिकै निर्वाचन चाहिरहेका छन्। अनि काठमाडौँमा नेताहरूले चाहिँ के भने संविधान चाहिँ के भने संशोधन पछि मात्रै चुनाव भन्ने हो भने तपाईँ संविधान संशोधनको माग त कहिले पनि त्यसो भए चाहिँ अनवरत चलिरहने हो। आज
तर जसले संविधान घोषणा ताका नै यो संविधानप्रति असन्तुष्टि जनाए तराई मधेस केन्द्रित राजनैतिक दलहरू जसको संसदमा प्रतिनिधित्व छ, सानो ठुलो जे भए पनि, उनीहरूका माग सम्बोधन नगरिकन निर्वाचनमा जाँदाखेरि निर्वाचन सम्भव हुन्छ, हुन सक्छ?
सम्भव हुन्छ, सम्भव हुन्छ।
कसरी हुन्छ?
नेता के हो भने तराईमा जातीय हिसाबले, सामुदायिक हिसाबले त्यहाँ मधेसीहरू छन्, त्यहाँ थारूहरू छन्, त्यहाँ मुस्लिमहरू छन्, त्यहाँ दलितहरू छन्, त्यहाँ पहाडी मूलका मान्छेहरू छन्। एक। दुई, राजनीतिक हिसाबले भन्ने हो भने त्यहाँ नेपाली काङ्ग्रेस छ, त्यहाँ नेकपा एमाले छ, त्यहाँ माओवादी केन्द्र छ, त्यहाँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यहाँ मधेस केन्द्रित दलहरू छन् वा अरू कतिपय साना दलहरू पनि छन् र कुनै पनि पार्टीमा नलागेका स्वतन्त्र जनमतको जनमतको ठुलो हिस्सा छ। भनेपछि त्यो सारा जनमत चाहिँ के भने त्यो सिङ्गो जनमत के यो संविधान संशोधनको चाहिँ के भने बिना हामी चुनावमा जान्नु भनेर त्यहाँका ती सारा जनताले भनेको विषय होइन, नेताहरूले उठाएको विषय हो। आज चाहिँ के भने ल केही पार्टीले यो संविधान संशोधनको सीमाङ्कनको मुद्दा उठाउला, ल त्यसलाई मानिलियो एकछिनको लागि हामीले अहिलेको संविधान संशोधनको प्रस्तावमा गरिएको 5 नम्बर प्रदेशलाई तलमाथि गरिएको प्रस्ताव चाहिँ के भने आज हामीले संशोधन गरौँला। भोलि त्यही 5 नम्बर प्रदेशबाट हामी मगरातहरूको या थारूहरूको या अरूहरूको हाम्रो माग सम्बोधन भएन, अरूले पनि माग तेर्स्याउँदैन, अरूहरूका मागहरू बढ्दै जाने भए। यसरी संविधान संशोधनको मागले हलो अड्काएर संविधान कार्यान्वयनमा चाहिँ नगएर नेपाली जनताले प्राप्त गरेको संविधान मार्फत प्राप्त गरेको यति धेरै उपलब्धिहरूलाई हामी संविधान संशोधनको हलो अड्काउने र यो संविधान संशोधनको निरन्तर चाहिँ के भनेदेखि मागलाई सम्बोधन गरेपछि मात्रै संविधान के अरे निर्वाचनमा जाने भने निर्वाचन कहिले हुँदैन, चुनाव हुन्छ।
तर जति बेला देशमा संविधान घोषणा हुँदै थियो हैन, त्यो आसपासमा तराई मधेसमा जुन खालको आन्दोलन भयो, धेरै मान्छेहरू मरे, धेरै घाइते भए, त्यसलाई हेर्दाखेरि यदि यही अवस्थामा संविधान संशोधन नगरिकन निर्वाचनको मिति घोषणा गरियो, निर्वाचनमा गइयो भनेदेखि फेरि त्यो अवस्था निम्तिन सक्ला नि, यतातिर कतिको सचेत हुनुहुन्छ?
त्यति बेला र अहिलेमा निश्चित रूपमा केही फरक छ, परिस्थितिमा फरक छ, के अरे विचार र दृष्टिकोण या प्रचार या जे जस्तो हिजो थियो त्यसो आजको त्यो परिस्थितिमा फरक छ। त्यसो दुई तीन कारणले फरक छ। एउटा मैले भनिहालेँ, जनसङ्ख्यालाई धेरै ठुलो संविधान पहिलो संशोधन धेरै ठुलो महत्त्वपूर्ण हामीले संशोधन गऱ्यौँ कि जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण मोटामोटी 98% सम्बोधन हुने गरी त्यो गरियो। ठिक छ, त्यस्तो महत्त्वपूर्ण कुरा। दुई, त्यो चाहिँ के छ भने जनताको बढी जनसङ्ख्याले बढी मतदाता भएको ठाउँले त्यसै अनुसारको प्रतिनिधित्वको अधिकार पाउनु अधिकारसँग सम्बन्धित विषय थियो त्यो। दुई, संविधानको धारा 42 मा हामीले संशोधन गरेर भन्यौँ कि राज्यका हरेक अङ्गहरूमा, निकायहरूमा समावेशी समानुपातिक सिद्धान्तको आधारमा चाहिँ के भने त्यसको व्यवस्था गरिनेछ। त्यसको व्यवस्था संविधान मात्र गरेनौँ। अस्ति भर्खरै हामीले न्याय प्रशासन ऐन, न्याय सेवा सेवा आयोग सम्बन्धी ऐनमा हामीले व्यवस्था गरेर न्यायाधीशहरूको नियुक्तिमा पनि अब आउने प्रोसेसबाट, जुन प्रोसेसबाट न्यायाधीशहरूको नियुक्ति हुन्छ, प्रक्रिया सुरु हुन्छ, अब जिल्लादेखि नै सुरु हुन्छ, त्यो सुरु हुँदाखेरि पनि त्यो चिजलाई चाहिँ के भने व्यवस्थापन गर्ने भनेर ऐनमा पनि हामीले व्यवस्था गरेछौँ। अहिले सीमाङ्कन जनताको अधिकारसँग सम्बन्धित विषय होइन। एक यो खोलाको छेउबाट अथवा पल्लो खोलाको नदीको छेउमा सिमाना हेरफेर गर्ने बित्तिकै त्यहाँका जनताको बाँच्न पाउने अधिकार, त्यहाँका जनताको खान पाउने अधिकार, लाउन पाउने अधिकार, शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, सुरक्षाको अधिकार चाहिँ कटौती गरिने कुरा, कटौती हुने वा बढोत्तरी हुने केही पनि विषय होइन। त्यो चिजहरू, त्यो चिज म अन्तमा
होइन होइन होइन, यहाँले जुन होइन भन्नुभयो, यदि होइन भने त्यो सिमाना हेरफेर गर्ने कुरामा तपाईँहरूको त्यत्रो विमति किन?
किन विमति भने आज हामी एउटा सेटल भइसकेका एक ढङ्गले मान्छेको मानसिक रूपमा चाहिँ यो हामी प्रदेशमा छौँ। यो प्रदेशको चाहिँ के भने एक ढङ्गले मोटामोटी मान्छेको आवत जावत, प्रशासनिक सुगमता, त्यसको चाहिँ के भने मेन्टेन गर्ने, उसले आफूलाई बचाउन सक्ने आर्थिक स्रोत साधन, प्रदेश सञ्चालन गर्ने आर्थिक आधारहरू सहितको एउटा प्रदेशको चाहिँ के भने सीमाङ्कन गरेर यत्रो 15-16 महिनाको बिचमा जनताको बिचमा एउटा दिमागमा सेटलमेन्ट भइसकेको विषयलाई अब हामी खजाङ कुजुङ गर्न थाल्यौँ भने अब यो प्रदेशमा समस्या उत्पन्न हुन्छ, त्यो आज अर्को प्रदेशमा भोलि समस्या उत्पन्न हुन्छ। अनि सिमानामा भएको प्रदेशको सिमाना कसैलाई कोही नेताहरू 4-10 जना नेताहरूलाई चित्त बुझाउनुको निम्ति हामी प्रदेशमा लाखौँ लाख जनता त्यहाँ चुप लाएर बसिरहेका छन्, जनताले त्यसलाई स्वीकार गरिसकेका छन्। अनि सर्लाहीका नेताले चाहिँ के अरे रूपन्देही र पाल्पा र खाँचीको कुरालाई चाहिँ टुक्र्याउने कुरा चाहिँ त्यहाँका चाहिँ न मधेसीले, न त्यहाँका मुस्लिमले, न त्यहाँका थारूले त्यो चिज त चाहिँ के मागेका छैन। भने त्यो चिजलाई खजाङ खुजुङ गर्न थाल्ने हो भने हामी सङ्घीयता असफलतामा जान्छ। सङ्घीयता असफलतामा जानु भनेको हाम्रो संविधानको होल मोडल नै के छ भने सङ्घीयताको बेसमा बनेको छ। त्यो सङ्घीयता असफल हुने भनेको कुरा चाहिँ होल संविधानमा त्यसले असर पार्छ र संविधान नै असफलतामा जाने खतरा हुन्छ। त्यस कारणले
यहाँले जुन सङ्घीयता नै असफलतामा जाने त्यो खतरा हुन्छ भनेर भन्नुभयो, यहाँहरूलाई आरोप चाहिँ के छ भने विशेष गरी तराई मधेस केन्द्रित राजनैतिक दलहरूको र नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका केही दलहरूको नेकपा एमाले सङ्घीयता असफल नै होस् भन्ने चाहन्छ, यस्तो आरोप छ।
यसो गरिदिए भयो नि त।
त्यसो भए निर्वाचनमा जाउँ। अब संघीयता असफल गराउन चाहने, मधेसको मागलाई सम्बोधन गरेन भन्ने, गर्न चाहेन एमाले भन्ने आरोप लगाइन्छ। आखिर त जनता पनि त कुरा बुझ्ला नि त। त हराइदिए भयो नि त एमालेलाई निर्वाचन मार्फत सफा पत्ता साफ गरिदिए भयो नि त। अनि त्यसपछि उहाँहरू मिलेर संविधान आफूसँग मिलेर चाहिँ दुई तिहाई पुर्याएर संविधान संशोधन गरे भइगयो नि त। त्यसो भए त्यो झन् राम्रो कुरा भयो। त असफल पार्न चाहने, संघीयतै असफल पार्न चाहने, समावेशितै असफल पार्न चाहने, त्यो भन्नुको मतलब संविधान नै असफल पार्न चाहने भयो। संघीयता असफल, समानुपातिक समावेशिता असफल हुनुको अर्थ होल कन्स्टिट्युसनको जुन फ्रेमवर्क छ त्यो नै असफल हुन्छ। त्यो असफल हुन चाहनेलाई त जनताले दण्डित गर्छन्, गर्लान् नि त।
तर एउटा कुरा यति बेला हुन त मैले अघि पनि सोधेँ, यहाँले हुन्छ निर्वाचन हुनसक्छ, संविधान संशोधन नगरिकन निर्वाचनमा गए पनि त्यो सम्भव छ भनेर भन्नुभयो। यद्यपि व्यवहारिक रूपमा हुन्छ नि, मैले अघि नै पनि जोडेँ, तराई मधेसमा जुन राजनैतिक दलहरूले जस्ता खालका गतिविधिहरू यसअघि सञ्चालन गरेका थिए, आन्दोलनमा जसरी गएका थिए, त्यो आन्दोलन यहाँले जुन सोचेको एकदमै सानो होला, त्यो नगण्य मधुरो स्वरमा होला, मलिन स्वरमा होला, त्यही हो यहाँहरूको बुझाइ।
अनि के मधेसका जनताका निम्ति अहिले ओल्लो खोलाको नदीको सिमानालाई पर्तेर सार्ने कुरालाई प्रमुख ठान्छन् कि दिन रात स्थानीय तहको निर्वाचन कम्तीमा बढी सरोकार स्थानीय तह माथिको पनि सरोकार छ, त्यो स्थानीय तहको निर्वाचन जनताको चाहना चाहिँ एकचोटि बुझेर हेरौँ न त, बुझेर हेरौँ न।
तर जसले आवाज उठाइरहनु भएको छ नि उहाँहरू पनि जनताको प्रतिनिधित्व गरेर संसदमा आउनुभएकै दलहरू हुनुहुन्छ, आउनुभएकै नेताहरू हुनुहुन्छ, जनताको भावना उहाँहरूले पनि बुझ्नुभयो होला, जसरी यहाँहरूले बुझेका छौँ भनेर भनिरहनु भएको छ।
ठिक छ, ठिक छ, ठीक छ, जनता ठीक छ, हो त्यही हो कुरा। मेरो कुरा त्यही हो, जनताको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ गर्नुहुन्न भनेकै होइन। जनता प्रतिनिधित्व हामीले पनि गर्छौँ, जनता प्रतिनिधित्व अरू पार्टीले पनि गर्छन्। त त्यसै कारणले जनताको जनमत के रहेछ? जनताको जनमतलाई त सबैले मान्नुपर्छ होला नि त, जनताको शक्तिलाई त सबैले स्वीकार गर्नुपर्छ होला नि त। त्यसो एकचोटि निर्वाचन गरेर हेरौँ, जनताको जनमत उहाँहरूकै पक्षमा वास्तवमा रहेछ भने त जनताले त्यो पक्षका प्रतिनिधिहरूलाई, त्यो दलहरूलाई जिताउनेछन्। अनि उहाँहरूको चाहिँ अनुकूलता अनुसार संविधान संशोधन गरेको के बिग्रियो?
यही अवस्थामा निर्वाचनमा जाँदा मुलुक मुठभेडतर्फ उन्मुख होला नि।
जाँदैन मुठभेडमा, उहाँहरू चुनावमा जानुहुन्छ। अहिले मधेस केन्द्रित दलले चाहिँ कुरा भन्दै हुनुहुन्छ होइन, होला, बार्गेनिङ गर्नको निम्ति वर्ष दबावमा पारेर आफ्नो अनुकूलका कुरा गराइहालौँ, प्रयत्न गरौँ, स्वाभाविक, त्यसलाई अन्यथामा भन्दिनँ। र यसको मतलब चाहिँ के भने मधेसका जनताहरू चुनावै चाहँदैन, भोटै हाल्दैनन्, यस्तो परिस्थिति म देख्दैन। मधेसका जनताहरूलाई संविधान कार्यान्वयनसँग उहाँहरूको सरोकार छ। दोस्रो कुरा, यस्ता कुराले गर्दाखेरि आज जनताको अधिकार कमजोर हुँदै संविधानले के व्यवस्था गरेको छ भन्दा हामी राष्ट्रको सबैभन्दा अहिलेको प्रमुख आवश्यकता कुरो भनेको आर्थिक समृद्धि, पूर्वाधारको विकास, सेवाको सुगमता, सुशासन, भ्रष्टाचारको न्यूनीकरण, यी चिजहरू नेपाली जनताका, चाहे मधेसका हुन्, चाहे पहाडका हुन्, चाहे हिमालका हुन्, या जुनसुकै जातिका हुन्, प्रमुख कुरा हो। अहिले यो अनावश्यक डेडलक गजाङगुजुङले त क्रमशः हामीले चाहिँ के भने संविधानको मौलिक हकमा सामाजिक सुरक्षाको अधिकारलाई ग्यारेन्टी गरेका छौँ, आर्थिक चाहिँ के भने रोजगारीको अधिकारलाई ग्यारेन्टी गरेका छौँ, बालबालिकाको अधिकारलाई ग्यारेन्टी गरेका छौँ, स्वास्थ्य शिक्षाको अधिकारलाई हामीले संविधान ग्यारेन्टी गरेका छौँ। त्यो मधेसी जनताको लागि पनि हो, त्यो पहाडका जनताको लागि पनि हो, त्यो हिमालका जनताको पनि लागि हो। त्यसकारण निर्वाचन मार्फत, अरू कामहरू मार्फत, संविधान कार्यान्वयन मार्फत राष्ट्रलाई सशक्त र आर्थिक रूपले अगाडि बढाउने कुरा गर्ने बाट नै ती सबै जनताहरूको चाहिँ के भने ती संविधानले के मौलिक हकको चाहिँ के ग्यारेन्टी हुन्छ। यो झिङ्गाइले गर्दा, यो ढिलाइले गर्दा, यो लामो समयको चाहिँ के भने सङ्क्रमणकाललाई लम्बिरहने कुराले गर्दा आज जनताको आर्थिक समृद्धिको कुरा चाहिँ के कमजोर बनिरहेको छ। यो चाहिँ मधेसी जनताले बुझेका छन्। हिजो संविधान जारी हुँदाखेरि जसरी मधेसमा चाहिँ एउटा के प्रचार के गरियो भने अधिकार चाहिँ जम्मै पहाडले मात्रै पाए, हामी मधेसीले पाएनौँ भन्ने खालका अनेक खालका चाहिँ राम्रा कतिपय कतिपय धेरै गलत कुराहरू चाहिँ जुन प्रचार गरियो, तर क्रमशः अहिले मधेसका जनताहरूले पनि वास्तवमा हामीलाई चाहिँ अधिकार चाहिँ सिद्ध्याएको अनि पहाडका पहाडले मात्रै पाए भन्ने कुरा चाहिँ होइन रहेछ, गलत कुरा रहेछ। र यो वास्तवमा अनावश्यक बखडातिर लाग्नुभन्दा अब निर्वाचनमा जानुपर्छ, संविधान कार्यान्वयन गर्नुपर्छ। मधेसका जनताहरू पनि एकपछि अर्को गर्दै क्रमशः बुझिरहेका छन् र मधेसमा पनि निर्वाचनको माग क्रमशः बढिरहेको छ। नेताहरूले भनेर मात्रै हुन्न।
मान्छेहरू के भन्छन् भने जस्तो नेकपा एमालेका कारण मुलुक दुर्घटनामा पर्दैछ भन्नुको मतलब जस्तो संविधान संशोधन नभइकन निर्वाचन हुन सक्दैन, संविधान संशोधन नेकपा एमाले गर्नै दिँदैन र त्यो दुर्घटनाको प्रमुख कारण नेकपा एमाले बन्दैछ भन्ने आरोप छ।
संविधान संशोधनका अनावश्यक बखडालाई निरन्तरता दिँदै जाने हो भने एमालेको कारणले होइन, संविधान संशोधन गर्नुपर्छ भन्नेहरूका कारणले मुलुकको संविधानको संरचना झन् बिग्रिँदै जान्छ, यसले सङ्घीयतालाई विफल बनाउँदै जानेछ र अन्ततोगत्वा चाहिँ राष्ट्र सङ्कटमा पर्ने चाहिँ यो संविधान संशोधनको निरन्तरको चाहिँ अभ्यास नगरिकन, जनमत बुझ्दै नबुझिकन, एकचोटि त जनमत बुझेर हेरौँ, अभ्यासमा त गएर त्यसका चाहिँ अप्ठ्यारो सजिलो के रहेछ त्यो अनुभव गरौँ, हेरौँ, त्यसपछि संविधान संशोधन गर्नु परेछ भने त्यो बेला पनि गर्नु। अहिले बिग्रिहाले केही पनि छैन। अहिले संविधान संशोधन गरे मुलुक चाहिँ सारा चाहिँ उज्यालो झलल्ल भइहाल्ने, अनि एक वर्षपछि त्यसको चाहिँ अनुभवका आधारमा, जनमतका आधारमा त्यसको सबै परिस्थितिलाई विश्लेषण गरेर आवश्यकताको सिद्धान्त अनुसार चाहिँ के भने दबावको सिद्धान्तमा आधारमा होइन, जनमतले देखाएको, इन्डिकेट गरेको, सङ्केत गरेको दिशा र त्यो बेलाको चाहिँ संविधान कार्यान्वयनबाट देखिएका अप्ठ्यारा सजिराको विश्लेषणका आधारमा जुन आवश्यकता खड्किन्छ, आवश्यकताको सिद्धान्तका आधारमा संविधान संशोधन गरिनुपर्छ। दबावको सिद्धान्तका आधारमा संविधान संशोधन गरिने हो भने हामी संविधान संशोधनको निरन्तर एउटा यात्रामा यसरी जानेछौँ, अन्ततोगत संविधानले एउटा दुर्घटना पर्ने खतरा हुन्छ। त्यस कारणले खतराको कारक एमाले होइन कि खतरा कारक दबावको सिद्धान्तको आधारमा संविधान संशोधन गरिनुपर्छ। आवश्यकता र जनताको चाहना र आवश्यकताको सिद्धान्तलाई चाहिँ के भने पछाडि राख्नुपर्छ भन्नेहरूका कारणले संविधान दुर्घटना हुने, मुलुक दुर्घटना हुने खतरा मैले बुझेको छु। मेरो बुझाइ राम्रो बुझाइ हो।
यहाँहरू भनिरहनु भएको छ अब यो संविधान संशोधन जुन प्रक्रिया एक किसिमले अगाडि बढिसकेको छ, अब त्यहाँ मतदान हुने अवस्था रह्यो भनेदेखि हामी हुनै दिँदैनौँ भनेर भनिरहनु भएको छ। यो यसले भोलिको दिनमा झन् मुठभेड संसदभित्र निम्त्याउँछ जस्तो देखिँदैछ। तपाईँहरू जिम्मेवार दल नेकपा एमाले संसदको दोस्रो ठुलो दल,
होइन, त्यसको सन्देश हामीले प्रवाह गरिसक्यौँ। धेरैलाई के लाग्ला भने 2071 साल माघ 5 गते राति संविधान सभाको बैठकमा जे जस्ता घटना घटे एमाले त्यही घटाउँछ भन्ने लाग्यो होला। तर 135-40 सांसदहरूको, 130-35 सांसदहरूको सङ्ख्याले त्यो दुर्घटना घटायो भने हामी 200 भन्दा बढी सङ्ख्याको सांसदले त्योभन्दा ठुलो दुर्घटना घटाउने क्षमता हामी राख्छौँ गर्ने हो भने। तर सभामुखले आफ्नै रुलिङका विरुद्धमा उहाँले अघिल्लो दिनसम्म के भन्दै हुनुहुन्थ्यो, प्रमुख प्रतिपक्ष दलका मान्य सांसदहरूले आफ्नो आसन नछोडिकन उभिरहनु भएको कारणले संसदको बैठक चल्न सक्दैन भनेर उहाँले 10 पल्ट रुलिङ गर्नुभयो। तर जुन दिन संसद उहाँले त्यो अवस्थामा त्यो रुलिङलाई समेत एउटा अर्को रुलिङबाट खण्डन नगरिकन, जबरजस्ती हामी उभिरहेकै बेलामा, हामी नाराबाजी गरिरहेकै बेलामा संविधान संसदको प्रस्ताव अगाडि बढाउनु भयो, त्यति बेला पनि हामी त्यो उदण्डतापूर्ण व्यवहार हामीले गरेनौँ।
त्यति बेला एक खालको भित्री सहमति भएको थियो अरे, जस्तो यसो विरोध गरेको जस्तो गरेर उभिने र उतातिर उभिने भन्ने खालको थियो भन्ने प्रधानमन्त्रीले त्यो भन्नुभएको थियो पछि।
भित्री सहमति होइन होइन होइन, हामीले भने हाम्रो कुरा हाम्रो दलको मिटिङमा छलफल गरेका छौँ। हामी उदण्डता देखाउँदैनौँ, हामी शालीन र भद्रतापूर्वक प्रतिपक्षी भूमिका हुन्छौँ। हामीले जे भन्यौँ पटक पटक हामीले हाम्रा नेताहरूले हामी संसदमा हामीले डेमोक्रेसी स्वीकार गरिसकेको, प्रजातान्त्रिक मान्यतालाई हामीले अङ्गीकार गरिसकेको, समावेशितालाई हामीले हाम्रो दलभित्रै सबभन्दा पहिला स्थापित गरिसकेको हामी पार्टी भएकोले संसद र जनताका प्रतिनिधिको उच्चतम थलोमा त्यो उदण्डतापूर्व नाच हामी गर्दैनौँ। हामीले भद्रतापूर्व शालीनतापूर्व प्रतिपक्षी भूमिका हुन्छौँ। अब त्यसलाई अस्वीकार गरेर पार्लियामेन्ट्री अभ्यासका मूल्य र मान्यताहरूलाई कुल्चेर कोही अगाडि बढ्छन् भने त्यो त जनताले त्यसको चाहिँ के दृश्य हेरिरहेका होलान्, हुन्छन्, कुनै पनि बेला कुनै समयमा त्यसको मूल्याङ्कन होला भनेर हामीले भद्रता पेस गरेको त्यो भयो। हामी उदण्डता देखाउँदैनौँ,
मतदानको प्रक्रियामा प्रवेश गर्यो भने पनि केही त्यस्तो यहाँले जे भन्नुभयो त्यस्तो हुँदैन।
हुँदैन, उदण्डता हुँदैन। हामी उभिउँला, हामी विरोध गरौँला, हामी नाराबाजी गरौँला या विपक्षमा मतदान गरौँला। त्योभन्दा बाहेक हामी कुर्सी तोडेर माइक भाँचेर सभामुखलाई चाहिँ के भने गलामा चाहिँ के भने पासो लगाएर चाहिँ थुत्ने जस्ता, मर्यादा पालकलाई हामी कुटेर निकाल्ने जस्ता त्यो उदण्डता हामी गर्दैनौँ। या त विपक्षमा मतदान गर्छौँ या हामी शालीनतापूर्वक चाहिँ के भने विरोधमा उत्रिउँला। दुई मध्ये एउटा त्यति बेला परिस्थिति निर्णय गरौँ। हामी मुठभेड संसदभित्र हामी हुन्न, मुलुकमा मुठभेडको पक्ष हामी छैनौँ, हामी खालि निर्वाचनको पक्षमा छौँ, आवश्यकताको सिद्धान्तका आधारमा संविधान संशोधनको पक्षमा छौँ। तर लादिएको संविधान संशोधन कसरी हामीले स्वीकार गर्न सक्छौँ?
अब अर्को प्रसङ्ग, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तात्कालीन प्रमुख आयुक्त जसलाई सर्वोच्च अदालतले हटाइसकेको छ, संसदमा फेरि यो जुन महाभियोगको जुन चर्चा छ या महाभियोग सिफारिस उपसमितिमा पनि हुनुहुन्छ, यो चाहिँ के हो अलिकति प्रश्न पारिदिनुहोस् न।
यसमा यो प्रश्न, यो चर्चा छ, यसका विभिन्न आयामहरूको बारेमा चर्चा छलफल बाहिर पनि भइरहेको छ, मिडियामा पनि भएको छ। यसको कुरा के हो भने हामी यसमा प्रष्ट छौँ। जति बेला महाभियोग प्रस्ताव चाहिँ के भने संसदमा दर्ता भयो, तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की निलम्बित हुनुभयो। प्रस्ताव संसदमै विचाराधीन छलफलमै थियो र जुन दिन प्रस्ताव विचाराधीन छलफल सकिएर हाम्रो महाभियोग सिफारिस समितिमा छानबिन गरेर अनुसन्धान गरेर प्रतिवेदन आरोपमाथि जे जस्ता विषयमा आरोप लगाइएका छ त्यसको सत्य तथ्यता जाँचबुझ गरिकन प्रतिवेदन एक महिनाभित्र पेश गर्न हामी कहाँ गयौँ। तर त्यसै दिन बेलुका सर्वोच्च अदालतले तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्कीको सिफारिस, नियुक्तिको सिफारिस समेत रद्द गर्ने गरी, शपथ समेत रद्द गर्ने गरी परमादेश र उत्प्रेषणको आदेशद्वारा उहाँलाई बर्खास्त गरिसकेपछि हाम्रो अगाडि प्रश्न उठ्यो, अब हामीले यसलाई कुन रूपमा लैजाने? एक त म समितिमा भएको हुना संसदले त्यो प्रस्ताव फिर्ता लिएको छैन, प्रस्तावक समर्थक पनि फिर्ता नलिएको स्थितिमा हामीले चाहिँ के भने महाभियोग सिफारिस समितिले के हामीले एउटा निर्णयमा पुग्यौँ भने अब संविधानको धारा 169 वा 101 या 101 का अनेकौँ उपधाराहरू हेर्दा त्यहाँ दुईवटा स्थिति देखियो। एउटा पदमुक्त गर्ने कुरा, अर्को चाहिँ पदमुक्त भए पनि निजले गरेका गैर कानुनी कामहरू बारेमा चाहिँ निजले उन्मुक्ति पाउँदैन भन्ने संविधानको धारा 101 को उपधारा 8 मा छ त्यो कुरा। त्यसो भएपछि ती आरोपितहरूका बारेमा एउटा अनुसन्धान तहकिकात छानबिन गर्न सकिने सम्म छानबिन गरेर त्यसमा केही सत्य तथ्य छन् भने त्यसको बारेमा संसदको चाहिँ के भने त्यसले थाहा पाउनु पर्यो र संसदले त्यस सम्बन्धमा रहेछन् भने, है छन् भने छैन, अहिले म अब अनुसन्धानै भएको हुनाले मैले यो वा त्यो भन्न मिलेन, छन् भने त्यो संसदले तत्सम्बन्धी निकायहरूलाई थुप्रै यदि अपराधजन्य राज्य विरुद्धको अपराध कसैले गरेको रहेछ भने वा फौजदारी कानुनसँग आकर्षित हुने कतिपय दण्डनीय कामहरू पद र हैसियतलाई दुरुपयोग गरेर वैयक्तिक ढङ्गले गरेको रहेछ भने, आयोगले गरेको संस्थाले गरेको मात्र कुरो भएन, गरेका रहेछन् भने त्यो चिज संविधानको धारा 8 100 को 1 को उपधारा 8 चाहिँ के भने त्यसमा आकर्षित हुने हुँदा त्यसको छानबिन गरेर प्रतिवेदन संसदलाई प्रस्तुत गरौँ। संसदले त्यस सम्बन्धी यदि छन् भने, सत्य रहेछ भने आवश्यक निकायलाई त्यसले निर्देशन देला र आवश्यक निकायहरू संसदले नबोलेको कुराहरू निकायले किन बोल्ने भन्ने प्रश्न उठ्ला। भोलि हामी चुप लाग्यौँ, संसदले केही बोलेन, संसद समितिले केही बोल्दैन भने सम्बन्धित निकायहरू पनि भोलि नबोल्न सक्छ। संसदमा विचाराधीन विषयमा पार्लियामेन्ट बोल्दैन अनि अरू निकाय किन बोल्ने भन्ने एउटा फेरि प्रश्न उठ्ने हुनाले कतिपय फौजदारीजन्य कसुरहरू कसैले गरेको रहेछ भने ती त्यसै डिसमिस हुने खतरा हुन्छ र यो दण्डहीनताको एउटा चाहिँ अर्को पाटो चाहिँ देखिन्छ भनेर हामीले त्यो विषयमा सत्यता छन् कि छैन सातवटा विषयमा उहाँमाथि चाहिँ के भने आरोप लगाइएको 157 सांसदहरूको हस्ताक्षर गरिएको महाभियोगको प्रस्तावमा सातवटा आरोप छन्। सातमध्ये एउटा म्याद तामेलीको बारेमा गज्याङगुजुङ गरिएको कुरामा सर्वोच्चले नै फैसला गरिसक्यो, त्यसको बारेमा बोल्ने कुरा हामीले भएन। बाँकी छवटा विषयमा हामी के हो भन्ने कुरा खोज्दैछौँ। सम्भवतः आज बेलुका साँझसम्ममा हामी त्यो प्रतिवेदनलाई अन्तिम रूप दिँदैछौँ र भोलि चाहिँ त्यो प्रतिवेदन समितिबाट जानेछ र समितिले त्यसलाई आवश्यक निर्णय गरेर 29 गते माघभित्रमा त्यो प्रतिवेदन संसदको एउटा चाहिँ के भने विषयको रूपमा त्यो प्रवेश गर्दैछ। अब संसदले त्यो हामीले उठाएका, हामीले देखेका, हामीले छोटो समयमा चाहिँ के भने साधन स्रोत अनेकौँ कमीका बावजुद पनि हामीले जे जति खोजबिन अनुसन्धान तहकिकात गरेका छौँ त्यसका आधारमा देखिएको चिजहरूलाई हामी प्रतिवेदनको रूपमा जाँदैछौँ र महाभियोगबाट पदमुक्त गर्ने कुरा हामीले सर्वोच्चले गरिसकेको हुनाले त्यता प्रवेश गरेनौँ। अर्को पाटो त्यो उहाँ पदमा हुँदाखेरि राज्यको चाहिँ साधन स्रोतको असाध्यै दुरुपयोग गरेको, फौजदारी कसुरजन्य कामहरू गरेको, या चाहिँ अरूको राज्यका चाहिँ के भने कतिपय दण्डनीय काम गरेको स्थिति रहेछ भने त्यसले संसदले खोजीबिती गरेर संसदले आवश्यक ध्यानाकर्षण, निर्देशन वा आवश्यक चाहिँ के भने त्यो विषय अगाडि बढाउन सकोस् भन्नको निम्ति हामी त्यसको अनुसन्धान खोजबिनको त्यो पाटोमा अहिले केन्द्रित छौँ।
भनेपछि प्रतिवेदन लगभग अन्तिम अवस्थामा
प्रतिवेदन हामी सम्भवतः आज बेलुका साँझसम्ममा, राति अबेरसम्म भए पनि त्यसलाई टुङ्ग्याउने पक्षमा छौँ।
भन्न मिल्छ। प्रारम्भिक कस्तो के पाइयो?
होइन, त्यो त यसो छ, अब त्यो अहिले नै अब आजै त भन्न अलि मिलेन, तर केही केही चिजहरू जो सांसदहरूले उठाउनुभएका विषयहरूमध्ये कतिपय विषयहरूमा हामी केही सत्यता छ कि भन्ने कागजपत्र प्रमाणको आधारमा हामी नजिक नजिकसम्म पुगेका छौँ, अन्तिम निष्कर्षमा भने पुगेका छैनौँ।
भनेपछि सांसदहरूको जुन आरोप हो त्यो सत्य नै देखिने जस्तो लाग्यो।
अब देखिन्छै नभनौँ, अब त्यसको यसो हेर्दाखेरि विश्लेषण, सामान्य विश्लेषण गर्दा अन्तिम विश्लेषण त गर्न आज बाँकी नै छ। अब हामी 2-3 घन्टा बसेर त्यसको अन्तिम विश्लेषण गर्छौँ, त्यसमा केही सत्यताको नजिक पो छ कि भन्ने सङ्केतसम्म प्राप्त भएको छ कतिपय विषयहरूमा। जो कतिपय विषयहरू त अब कागजी हिसाबले देखिन्नन्, विभिन्न सूचना र जानकारीको हिसाबले प्राप्त गरेका छौँ। कतिपय विषयका सन्दर्भमा कागजपत्रहरूले पनि कतिपय कुरा देखाएको छ। अब त्यो भित्रका के के हो भन्ने विषयमा चाहिँ अहिले मैले प्रवेश गरिनँ, तर साङ्केतिक रूपमा मैले यति चाहिँ मैले बुझेको कुरा यही हो।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
हस्, यहाँलाई पनि, यहाँको लोकप्रिय टेलिभिजन सगरमाथा टेलिभिजनलाई पनि हार्दिक धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेकपा एमालेका नेता सांसद रेवती रमण भण्डारीसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।